Hello guys, welcome to Rajan new ब्लगमा सम्पूर्णलाई फेरि पनि स्वागत छ। नयाँ दिन नयाँ सुरुवातसँगै फेरि पनि नयाँ ब्लग तपाईँहरूमा आज लिएर आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ भन्ने आशा गर्दै आज म जाँदैछु तपाईँहरूलाई एकदमै अद्भुत र अजुबा ठाउँ देखाउनेछु र भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। बाई। बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हामीसँग हाम्रो गाउँले भाइ भेटिएको छन्। ऊ पनि जान्छ र उसले मलाई हेल्प गर्छु भनेको छ। अब एक्लै बनाउने नि झ्याउ लाग्छ, थाहै छ तपाईँहरूलाई होइन। ब्लगमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिपय कुराहरू ओपिनियन साथीहरू चाहिन्छ के। सो यतापट्टि अर्को मुस्कुराइरहेको छ, नाम भन्दै त भाइ?
सुरज।
ऊ चाहिँ मेरो सब्सक्राइबर हो, बिग फ्यान पनि हो। जो सुरज पनि फेरि सुरजलाई चाहिँ टिकटकमा के अरे TikTok ID
बिग फ्यान हो दाइको म त। rider Suraj 46।
Rider Suraj 46 मा सर्च गरेर हेर्नु होला, उसको बवाल बवाल उसले चाहिँ उइली सुइली हान्छ स्कुटी सिस्कुटीको। सो यति बेला मेरो शुभचिन्तकहरू भेटेको छन् र खुसी लागेको छ। ल कहाँ हिँडेको त?
यही चाबी लिन हिँडेको दाइ।
ए माया कसम, चाबी लिन कहाँ आउँछ नि त्यस्तो हातमा लिएर। ल ल। र हामी चाहिँ हिँड्दै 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 यता खोलाको बाटो आइसक्यौँ। खोलाको बाटो आइसके पछाडि मैले तपाईँहरूलाई अघि नै सुरुमा भनिसकेको छु, एउटा यस्तो अद्भुत ठाउँमा लान्छु भनेर भनेको थिएँ। सो त्यो अद्भुत ठाउँ चाहिँ अब आउँदैछ अनि देखाउनेछु म त्यहाँको राज, त्यो ठाउँको बारेमा राज देखाउनेछु, त्यो ठाउँको बारेमा थोरै केही तपाईँहरूलाई भन्नेछु र भिडियो चाहिँ कन्टिन्यू नै हुनेछ। खासमा चाहिँ यो जुन ठाउँ छ नि, यो ठाउँ एरिया छ, यो यताको एरिया देखाएको छैन भाइ, यताको यो जुन एरियाहरू छन् अनि यताको एरिया, खासमा यो एरियामा चाहिँ मेरो बाल्यकाल चाहिँ बितेको छ समग्रमा भन्नुपर्दाखेरि। अनि यो बाल्यकाल कसरी बित्यो भन्दाखेरि चाहिँ पहिला पहिला हामी सानसानोमा भैँसी चराउन आउने ठाउँ हो कि यो भैँसीलाई नुहाउन आउने ठाउँ हो। भैँसीलाई मिची मिची मस्त तरिकाले यो खोलामा नुहाइदिन्थ्यौँ कि यो खोलाको दृश्य देखाउँदा भाइ, यो खोलामा चाहिँ भैँसीलाई मिची मिची नुहाइदिन्थ्यौँ हामीले, गोठालो गर्थ्यौँ क्या दिनभरि। बिहान घरदेखि निस्क्यो, 8 बजी निस्क्यो, रोटीसोटी खायो, त्यसपछि ग्रुप हुन्थ्यो हाम्रो, लगभग 10-12 जनाको ग्रुप हुन्थ्यो भैँसीको गोठालोको ग्रुप। त्यसपछि बिहान फुकायो भैँसी, एकैचोटि साँझ आउँथ्यौँ। खाना चाहिँ दिउँसोमा फेरि त्यो कस्तो हुन्थ्यो भन्दाखेरि पालै पालो हामी एकजना साथी गएर आयो, अर्को जाने निस्क्यो, त्यसरी चाहिँ पालै पालो हामी चाहिँ खानाको चाहिँ रुटिन बनाउँथ्यौँ दिउँसोमा। अनि यो ठाउँमा चाहिँ, यो खोलामा चाहिँ मेरो बाल्यकाल बितेको छ खासमा यथार्थमा भन्नुपर्दाखेरि। यहाँनिर चाहिँ हामीले माछा मार्थ्यौँ क्या सानो सानोमा, अहिले माछा मारेको कहाँनिर त्यो पनि देखाउँछु। अनि त्यसपछि यतातिर यो पुरै ऊ त्यहाँतिर चाहिँ हात्ती बुढान थियो कि, ऊ त्यहाँनिर अलि उतापट्टि गहिरो चाहिँ निलो थियो, त्यहाँनिर हात्ती बुढान थियो। त्यहाँनिर चाहिँ हामी मस्त जम्प हानेर चाहिँ खेल्थ्यौँ कि, पौडी खेल्थ्यौँ। गहिरो पनि यति गहिरो थियो कि हात्ती बुढान भन्ने चाहिँ अब आफै बुझ्नु न मिनिङ हात्ती बुढानको, छुनै नसक्ने भयो, त्यस्तो खालको गहिरो थियो। र यो ठाउँमा फेरि पुनः आउँदाखेरि रमाइलो लाग्यो, पहिलाभन्दा धेरै चेन्ज भएको छ। त्यस्तै रमा हो क्या, लगभग लगभग हामीले माछा मार्थ्यौँ कि यहाँ दुलो जस्तो हुन्थ्यो क्या गगन भाइ, पहिला पहिला यहाँ दुलो दुलो जस्तो हुन्थ्यो। त्यहाँनिर त्यो त्रिभुवन भन्ने दाइ छ नि, उसले चाहिँ हात हालेर टक्क त्यो एकचोटि हाल्यो भने यति मोटो माछा निकाल्थ्यो कि। आजभोलि चाहिँ पहिला जस्तो माछाहरू पाउनै छोड्यो नि, हो कि नै खोलामा। यहाँ पनि यस्तै र कस्तो गहिरो छ है, पुरै गहिरो छ, वहीँसम्म गहिरो छ। हामी चाहिँ यता यतै नुहाउँथ्यौँ, उता पनि नुहाउँथ्यौँ, उता पनि थियो हाम्रो नुहाउने पोइन्ट, यता पनि थियो। सो हामी चाहिँ दिनभरि घाममा नुहायो। तर त्यति बेला यार के थियो के थियो यार, खानपिन त्यस्तो थियो कि बिरामी नहुने के, दिनभरि नुहाउँदा पनि यार बिरामी चाहिँ नहुने के, त्यस्तो खतरा थियो कि इम्युनिटी पावर त्यति भित्रको स्टामिना त्यस्तै थियो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अत्याधिक बढी गर्मी छ र गर्मीको बेला तपाईँहरूले नि बेसी पानी पेलेर पिउनु होला।
क्या टाइपको।
गर्मीमा चाहिँ एकदम स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला, नत्र फेरि स्वर्गको ढोका खुल्ला नै हुन्छ अलवेज, थाहा नै छ तपाईँहरूलाई। सो गर्मीलाई एकदमै ख्याल गर्दै हामी पनि ब्लगको साथ अगाडि बढ्दै फाइनली हामी त्यो जुन भ्यू पोइन्टको मैले कुरा गर्दै थिएँ, जुन दृश्यको कुरा गर्दै थिएँ, त्यो दृश्यको वरिपरि नै आइसकेको छु र अब म तपाईँलाई त्यो भ्यू पोइन्टको नजिक लाँदैछु है त।
सो फाइनली गाइज, म त्यो भ्यू पोइन्टको जुन भ्यू पोइन्टको मैले कुरा गर्दै थिएँ त्यो भ्यू पोइन्ट मेरो यतापट्टि ठ्याक्कै साइडमा छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अहिले सिङ्गल ट्री भनेर भाइरल गरेका छन् सोसियल मिडियातिर साथीहरूले। सो यो ठाउँमा अहिले यति बेला देख्न सक्नुहुन्छ सुटिङ नै भइरहेको, सानोतिनो बच्चा नाचिरह। सो यही ठाउँ हो। यो ठाउँको चाहिँ एकदमै धेरैजनालाई चाहिँ यो ठाउँको बारेमा अलिकति थाहा छैन होला। र त्यो बबुरको रुख भन्छ यसलाई, यो रुखको नाम चाहिँ बबुर हो। रमाइलो मनोरञ्जन चाहिँ भइरहेको छ क्या यो रुखले चाहिँ, जे होस् एउटा भ्यू पोइन्टले सोसियल मिडियामा भाइरल भएदेखि चाहिँ अब यो खालको चाहिँ भ्यू छ। यो खासमा यो रुखको चाहिँ एउटा के छ खासियत भन्दाखेरि आजभन्दा 4 दशक अगाडि चाहिँ हाम्रो बुवाहरूको पालामा चाहिँ रातिको समयमा चाहिँ यो रुख चाहिँ अटोमेटिक ढल्ने र अटोमेटिक स्ट्यान्ड हुने, अटोमेटिक उभिने त्यस्तो टाइपको चाहिँ क्रियाकलाप देखिन्थ्यो अरे यो रुखबाट। अहिले पनि गाउँलेहरूको भनाइ छ कतिपय अब त्यो खालको चाहिँ क्रियाकलाप हुन्थ्यो। र अहिले चाहिँ अब एउटा भ्यू पोइन्ट भएको छ, एउटा मनोरञ्जनको लागि चाहिँ सोही ठाउँ बनेको छ। अब उनीहरूको बानी चाहिँ एउटा सबभन्दा ब्याड हेबिट के छ भन्दाखेरि चाहिँ जता पनि जाने फोहोर नै गराउने के। अब त्यहाँ बुटोलको पनि नुवाकोटमा त्यस्तै त्यस्तै छ, त्यो भ्यू पोइन्टमा चाहिँ त्यस्तै खालको फोहोरहरू पनि, जङ्क फुड अब यो कुरकुरे आइटमदेखि लिएर पानीको बोतलदेखि लिएर चुरोटका बट्टादेखि लिएर हरेक कुराहरूको फोहोर गराइदिने क्या जहाँ गए पनि। अलिकति सोच बदलाउ, आफ्नो विचार बदलाउन, अब स्वच्छ वातावरण बनाउने होइन, एउटा मान्छेले मात्रै गरेर हुँदैन क्या, तपाईँ हाम्रो हातको भूमिका धेरै खेल्छ यस विषयमा। अब यो यता हेर्नु न, यो खालको चाहिँ फोहोर छ, यो खालको फोहोर छ, यतापट्टि नै फोहोर छ, ल हेर्नुहोस् यस्तो सुर्तीका प्याकेटहरू छ, प्लास्टिकहरू टन्नै छ। यो खालको चाहिँ घटिया हरकत चाहिँ नगरौँ, एटलिस्ट मान्छे हो यार, मान्छेले चाहिँ बुझ्नुपर्छ पर्यावरणलाई, आफ्नो इन्भाइरोमेन्टलाई चाहिँ कसरी स्वच्छ राख्ने, कसरी हेल्थी राख्ने भन्ने राख्नु पर्छ। I hope आशा छ अबदेखि यहाँनिर तपाईँहरूले पनि अलिकति फोहोर चाहिँ नगरिदिनु होला। अब एउटा जे भए पनि प्राकृतिक सम्पदाको एरियाहरू हुन्, त्यसलाई चाहिँ अलिकति स्वच्छ र सफा राख्नुपर्छ। तपाईँ हाम्रो अधिकारभित्रका कुराहरू हुन् यो, हामीले गर्न जरुरी पनि छ। तपाईँ हामीले नगरे कसले गर्छ ल भन्नुहोस्, जस तपाईँ हामीले गर्दा परिवर्तन हुने हो। त्यही भएर तपाईँ हामी जस्ता युवालाई चाहिँ यस्तो गरेको सुहाउँदैन। सो अब चाहिँ टपिकलाई चेन्ज गर्दै हामी चाहिँ अगाडि बढ्छौँ। दसैँ पनि आउँदैछ, धान पनि फुट्न लाग्दैछ। अब दसैँ सँगसँगै मौसमहरू नि कस्तो परिवर्तन हुन्छ होइन, चेन्ज हुँदै जान्छ। अनि घाम लागे सँगै दसैँ आए जस्तो पनि फिल हुन्छ। मौसम कस्तो कस्तो चेन्ज हुन्छ कि दसैँ आउने बेलामा, तँलाई थाहा छ कि छैन केटा? गर्मी चाहिँ अत्याधिक बढी छ, मेरो त पसिनै पसिना भयो निधारैभरि। अनि तपाईँलाई चाहिँ सिङ्गल ट्रीको भ्यू पोइन्ट देखाइसकेँ। फेरि नयाँ भ्लगका साथ, नयाँ इन्टरटेनमेन्टको साथ, नयाँ सुरुवातका साथ आउनेछु अर्को भ्लगका साथ। अहिलेलाई भने बिदा हुन्छु, बाई बाई।